नमस्कार, डेली नेप्से एनालाइसिस लिएर उपस्थित भइसकेको छु म युएस कार्की र आजको यो भिडियोमा म तपाईहरुलाई आज दिनभरि मार्केटमा के के भयो, अब के गर्न सकिन्छ र टेक्निकली मार्केट के कस्तो रहेको छ भनेर डिटेलमा बताउनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र आजको क्यान्डल र भोल्युमलाई हेर्ने हो भने आज भोल्युम एभरेज भन्दा केही कम आएको छ र क्यान्डल हेर्ने हो भने सानो बुलिस क्यान्डल बनेको छ र यो सपोर्टको एरियामा बुलिस क्यान्डल बन्नुलाई कसरी लिने र आजको यो क्यान्डलले के सङ्केत गर्दैछ, अब मार्केटको डाइरेक्सन कता हुन्छ भनेर भन्नुभन्दा पहिला म तपाईहरुलाई बजारको सामान्य जानकारी गराउनेछु। आज मार्केट 17.28 अङ्कले बढ्न गई 2736.48 अङ्कमा बन्द भएको छ र आजको इन्ट्राडे ग्राफलाई हेर्ने हो भने सुरुवाती समयदेखि नै बजारमा केही बायरहरू एक्टिभ भएको देख्न सकिन्छ। पछि करिब 12:45 पछि भने बजारमा सेलरहरू पनि आएको देखिन्छ भने अन्तिममा बजारमा अझै केही बायरहरू एक्टिभ भएको देख्न सकिन्छ। समग्रमा बजारमा सेलर र बायरहरू छन् भन्ने देखिन्छ र यो इन्ट्राडे ग्राफलाई हेर्ने हो भने बजारमा चाहिँ त्यति बायरहरू कन्फिडेन्ट चाहिँ छन् जस्तो चाहिँ देखिएको छैन है। र सब इन्डेक्सहरूको अवस्थालाई हेर्ने हो भने आज अधिकांश सब इन्डेक्सहरू ग्रिन भएका छन् र आज घट्नेमा डेभलपमेन्ट ब्याङ्कमा केही करेक्सन देखिन्छ भने माइक्रो फाइनेन्समा पनि केही करेक्सन देखिन्छ र अन्य सबै सब इन्डेक्सहरू पोजिटिभ नै भएका छन्। र आजको मार्केटमा कारोबार भएका सम्पूर्ण कम्पनीहरूमध्ये 146वटा कम्पनीका लगानीकर्ताले कमाएका छन् भने 88वटा कम्पनीका लगानीकर्ताले गुमाएका छन् र 10वटा कम्पनीका लगानीकर्ता भने अनचेन्जमा बस्न सफल भएका छन्। र आजको मार्केटमा 8 अर्बभन्दा बढीको के आएको छ त टर्न ओभर आएको छ र आज 2,29,41,365वटा किता सेयरको कारोबार भएको छ, जसमा 79,236वटा ट्रान्जेक्सन भएका छन् भने 323वटा स्क्रिपको कारोबार भएको छ। र आज सबैभन्दा बढी कमाउनेमा PHCL, PRIN, DHPL, GHL, MEHL लगायतका कम्पनीका लगानीकर्ता रहेका छन् भने आजको मार्केटमा सबैभन्दा बढी गुमाउनेमा WNLB, CORBL, GRDBL, EHPL, SAPDBL लगायतका कम्पनीका लगानीकर्ता रहेका छन्। र आज top turnover MBLPO, HRL, NRN, GHL, NRIC लगायतका कम्पनीको आएको छ। Top transaction GMLI, HRL, MLBL, GHL, NRIC लगायतका कम्पनीको भएको छ भने top volume MLBPO, GHL, GBIMP, MLBL, HRL लगायतका कम्पनीको आएको छ। र आज तपाई हामीले एउटा कुरा के बुझ्नुपर्छ भने यदि अन्तिम मिनेटमा कुनै कम्पनीको सेयर बढाएर माथि पुगाएको छ भने त्यो कम्पनी चाहिँ डिस्ट्रिब्युट हुँदैछ भन्ने तरिकाले हामीले बुझ्नुपर्छ। यी कम्पनीहरूमा धेरै के थिए भने दिनभरि घटेका थिए भने अन्तिम मिनेटमा केही तानेको छ भने त्यस्ता कम्पनी छन् भने ती डिस्ट्रिब्युट हुँदैछन् भन्ने हामीले बुझ्नुपर्छ। र समग्रमा यो हाम्रो नेप्सेको सामान्य जानकारी हो भने अब बजार टेक्निकली के कस्तो देखिँदैछ र पछिल्लो समयमा आएको राजनीतिक कारणले बजारलाई कस्तो असर पारिरहेको छ, गभर्नरको नियुक्तिले पनि केही बजारलाई दबावमा राखेको हो कि भन्ने तपाई हामीले बुझ्नुपर्ने हुन्छ। र टेक्निकली बजारलाई हेर्ने हो भने एउटा महत्त्वपूर्ण सपोर्ट यो 2700 को आसपासतिर रहेको देख्न सकिन्छ भने यसको नजिक आएर बजार आज केही रिभर्स भएको छ। भोल्युमलाई हेर्ने हो भने भोल्युम बजार घटिरहँदा भोल्युम पनि घटिरहेको छ, यसलाई हामीले पोजिटिभली लिन सक्छौँ। तर एभरेज भोल्युमकै आसपास भएकोले अब त्यति एकदमै पोजिटिभै हो, अब बजार यहीँबाट बढ्छ भन्ने तरिकाले हामीले लिने होइन। तर केही सकारात्मक सङ्केतहरू देखिए, राजनीतिक कोर्स परिवर्तनका कुराहरू रोकिए र त्यसपछि चाहिँ गभर्नरको नियुक्तिका कुराहरू पोजिटिभली आउन थाल्यो भने मात्रै बजार पोजिटिभ हुने देखिन्छ, नत्र भने केही यो एरियामा कस्तो बिहेभ गर्छ त्यसपछि हामीले रणनीति बनाउनु पर्ने हुन्छ। र अब तपाईँ अहिलेको अवस्थामा बजारमा किन्ने सोचमा हुनुहुन्छ भने तपाईँले बाई गर्नुभन्दा वेट एन्ड सी गर्नु नै राम्रो देखेको छु है, मैले पर्सनली भन्ने हो। र टेक्निकली बजारलाई हेर्ने हो भने पनि त्यस्तै छ। तर तपाईँ चाहिँ डिस्ट्रिब्युटका लागि हेर्दै हुनुहुन्छ, अब माथितिर किन्नु भएको छ तर पनि स्टप लस अथवा ब्रेक इभनका लागि हेर्दै हुनुहुन्छ भने यो एरियाबाट बढेर है, यो एरियाबाट यसरी बढेर यसलाई रिटेस्ट गरेर यसरी तल आउन खोज्छ भने त्यतिखेर तपाईँहरूले के गर्ने हो त ब्रेक इभन डिस्ट्रिब्युट गर्ने हो। र समग्रमा अहिलेका लागि वेट एन्ड सी बजारलाई चाहिँ गहिरेर हेर्नुपर्ने हुन्छ। र यदि जुन तरिकाले राजावादीहरूले आन्दोलन गर्ने भनिरहेछन् त्यो तरिकाको आन्दोलन भयो र अस्तिको जसरी जनताको सहभागिता भयो र आउने आन्दोलनमा पनि त्यस्तै सहभागिता हुन्छ भने पक्कै पनि सेयर बजारमा असर गर्छ। त्यो कुरालाई तपाईँहरूले मध्यनजर गर्नुहोला। र साथै अब गभर्नरको नियुक्ति पनि हुने कुराहरू छन् र गभर्नरको नियुक्ति हुँदाखेरि पनि त्यस्तै तरिकाले अब केही भयो भने अथवा यही गभर्नरलाई निरन्तरता दियो भने पनि बजारमा केही नेगेटिभ इम्प्याक्ट चाहिँ पर्छ है। त्यो कुरा तपाईँ हामीले बुझ्नुपर्ने हुन्छ। र समग्रमा टेक्निकली हेर्ने हो भने बजार त्यति राम्रो देखिएको छैन, माथिबाट घटेकोले आज केही रियाक्सन देखिएको हो कि भन्ने देखिरहेको छ है। त्यही पनि अप्पर रिजेक्सन भएको छ, यो एरियाभन्दा माथि जान सकेकै छैन भने त्यति हामीले एक दिनको हरियो क्यान्डल देख्ने बित्तिकै बजारमा आत्तिएर किनिहाल्ने पर्ने अवस्था आएको छैन। र अझै विभिन्न इन्डिकेटरहरूबाट बजार के कस्तो देखिएको छ त्यो पनि हेरौँ र सँगसँगै हामी हाइकेनेसीबाट बजार के कस्तो छ त्यो हेरौँ। सबैभन्दा पहिला हाइकेनेसीबाट बजारलाई हेर्ने हो भने सेल सिग्नल भ्यालिड नै रहेको छ, त्यस्तो खासै पोजिटिभ भएको देखिएको छैन हाइकेनेसीबाट। र इन्डिकेटरहरूबाट हेरौँ, इन्डिकेटरमा हेर्ने हो भने एडीबाट आज अलिकति एकुमुलेसन देखिन्छ। बुलिन्जर ब्यान्डबाट हेर्ने हो भने बुलिन्जर ब्यान्डको मिड ब्यान्डलाई ब्रेकआउट गरेर तल आयो भने रिटेस्ट गर्न गएको हो कि भनेर बुझ्नुपर्ने देखिन्छ। र यदि 2765 भन्दा माथि बजार जान्छ भने अबको दिनमा बुलिन्जर ब्यान्डबाट पोजिटिभ हुने देखिन्छ, तर त्यसलाई रिटेस्ट गरेर घट्न थाल्यो भने तपाईँहरूले चाहिँ ब्रेक इभन त्यो तरिकाले सोच्न सक्नुहुन्छ है। र त्यसपछि हामी अर्को इन्डिकेटर हेरौँ। अर्को इन्डिकेटरमा हाम्रो रहेको छ इचिमोको क्लाउडबाट हेरौँ है। इचिमोको क्लाउडबाट हेर्ने हो भने क्लाउडभन्दा माथि नै बजार रहेको देख्न सकिन्छ, तर एकदमै पोजिटिभै भन्न मिल्दैन। र यो क्लाउडमा आएर 2670 72बाट पोजिटिभ हुन थाल्यो भने मात्रै हामीले के सोच्छौँ त अप ट्रेन्डमै छ भन्ने बुझ्छौँ। अहिले घटिरहेको छ, समग्रमा अप ट्रेन्डमै छ, तर पनि केही सेल सिग्नल यसले अर्ली दिने सेल सिग्नल चाहिँ दिइसकेका छन् भनेर बुझौँ है इचिमोको क्लाउडबाट पनि। र त्यसपछि हाम्रो अर्को एमएसिडी रहेको छ, एमएसिडीमा नेगेटिभ नै देखिन्छ। एमएफआईबाट हेर्ने हो भने एमएफआईमा पनि नेगेटिभ नै रहेको देख्न सकिन्छ। र अब हामीले पिभोटबाट हेर्ने हो भने बजार के देखिएको छ है, हामी पिभोटबाट हेरौँ। र बजारमा हामीले बजारलाई अहिलेको अवस्थामा पिभोटबाट हेर्ने हो भने करिब करिब S1 जुन यो सपोर्टको एरिया थियो त्योबाट आज अलि रियाक्सन देखाएको छ। र अब यो एरियाको ब्रेकआउट गर्नुपर्ने है, 2760 65को एरियाभन्दा माथि गयो भने पोजिटिभ हुने देखिन्छ भने त्यहीँबाट रिभर्सल भयो भने अझै बजार घट्ने देखिन्छ। र त्यसपछिको अर्को सपोर्ट भनेको यो 2600को आसपासतिर देखाएको छ है। र त्यसपछि हामी अर्को इन्डिकेटर हेरौँ। अर्को इन्डिकेटर रहेको छ आरएसआई है। आरएसआईमा आज यो तल्लो एरियामा केही रिभर्सल हुन खोजेको जस्तो देखिएको छ, तर यसबाट हामी पोजिटिभै भइहाल्नु पर्दैन र अबको दिनमा भोल्युम सहितको वृद्धि देखिन्छ र 2660 है, म अझै भन्छु 2665 भन्दा माथि बजार गयो भने तपाईँ पोजिटिभ हुनुहोस्, नत्र भने बजारमा ब्रेक इभन अथवा स्टप लस अथवा प्रोफिट बुकिङ त्यो तरिकाले हेर्नुहोस् है। र समग्रमा के भएको छ त बजार अलि नेगेटिभ भएको छ। र सर्ट टाइम फ्रेमबाट पनि हेरौँ, आज करिब साताको अन्तिम कारोबार दिन भनौँ, अब आइतबार नै बजार खुल्छ, भोलि होलीको बिदा होला सायद। र हामीले आवरली टाइम फ्रेमबाट बजारलाई हेर्ने हो भने केही तल्लो एरियामा बायरहरू एक्टिभ भएको स्पष्टै देखिएको छ सपोर्ट एरियामा भने हाम्रो सेल सिग्नल यो एरियामा एउटा इन्डिसिजन क्यान्डल बन्यो भने यसको ब्रेकआउट हुँदा त्यसपछि यो र सेल सिग्नल चाहिँ इन्डिसिजन क्यान्डल बन्यो, त्यसपछि अप्पर रिजेक्सन सहितको क्यान्डल बनेको थियो र त्यसलाई ब्रेकडाउन गरेर यो क्यान्डलमा हाम्रो सेल सिग्नल 2890को ब्रेकडाउन हुँदा आइसकेको थियो भने अहिलेसम्म पनि त्यस्तो बाई सिग्नल आइसकेको छैन। समग्रमा साइडवेज बस्न खोजिरहेको हो कि भन्ने देखिरहेको छ र सेलिङ आउँदा त्यस्तो भोल्युम छैन र सर्ट टाइम फ्रेमका लागि केही यहाँ पोजिटिभ बन्छ भने त्यो अनुसार हामी हेर्न सक्छौँ। अब long time frame hourly weekly time फ्रेममा बजार के कस्तो छ त्यो हेरौँ है। विकली टाइम फ्रेमबाट बजारलाई हेर्ने भने यो गत हप्ता चाहिँ अप्पर रिजेक्सन सहितको क्यान्डल बनेको थियो भने त्यसलाई भ्यालिड गरेको छ भने अब केही तल यो एरियाबाट पोजिटिभ बन्यो भने हामीले पोजिटिभले हेर्ने हो, नत्र भने वेट एन्ड सी भनौँ। अहिलेका लागि सेल सिग्नल दिएको छ सर्ट टाइम फ्रेम र लङ टाइममा हेर्ने हो भने बुलिस नै छ भनेर हामीले बुझ्नुपर्छ। र यसका लागि हामी एउटा बुलिन्जर ब्यान्डबाट पनि हेर्न सक्छौँ। बुलिन्जर ब्यान्डको अप्पर ब्रेकआउट गर्यो, तर अबको विकली टाइम फ्रेमको भनेको 2600 यो 86 87को यो एरिया एकदमै महत्त्वपूर्ण देखिएको छ है। त्यसैले पनि हामी यो एरियालाई चाहिँ विशेष ध्यान दिन सक्छौँ है। विकली टाइम फ्रेमबाट पोजिटिभ हुन्छ भने यही एरियाबाट हुन्छ, नत्र यदि यसको ब्रेकडाउन भयो भने यो तल्लो सम्म आउला भन्ने हुन्छ। र अहिलेका लागि हामी मिड ब्यान्डभन्दा माथि नै भएकोले पोजिटिभ हुन सक्छौँ। र अब विभिन्न सब इन्डेक्सहरूको अवस्था के कस्तो रहेको छ त्यो हेरौँ। र सब इन्डेक्सहरू हेर्नुभन्दा पहिला हामी ब्रोकरको फ्लोर सिटबाट बजार के कस्तो रहेको छ त्यो हेरौँ। आज 10 टप ब्रोकरको फ्लोर सिटबाट बजारलाई हेर्ने हो भने 58को सेल देखिन्छ, 45को बाई देखिन्छ, 42को बाई देखिन्छ, 34को सेल देखिएको छ, 55को बाई रहेको छ, 49को सेल रहेको छ, त्यसै गरी 38को बाई छ, 57को बाई छ, 28को बाई छ भने 44को सेल रहेको छ। र हामीले बजारलाई ब्रोकरको फ्लोर सिटबाट हेर्ने हो, टेन टप ब्रोकरबाट हेर्ने हो भने बजार केही पोजिटिभ हुन खोजेको देखिन्छ, तर पनि यही निरन्तरता अर्को हप्ता दियो भने बजार पोजिटिभ हुन्छ, नत्र भने हामीले चाहिँ अलिकति बजार साइडवेज बस्न सक्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। र अब सब इन्डेक्सहरूको अवस्था के कस्तो छ त्यो हेरौँ र सब इन्डेक्स भन्दा पनि आज हामी तपाईँहरूले हिजोको भिडियोमा गर्नुभएका कमेन्ट हेरौँ। र जिएचएल एन्ड आरएलएफएल प्लिज भन्नुभएको छ। जिएचएलमा के देखिन्छ भने स्मार्ट मनीको इन्ट्री देखिन्छ। यो एरियातिर तपाईँले चाहिँ अब यहाँ घट्न थाल्यो अझै भनेपछि तपाईँले सेल गरेर निस्किनुहोस् है यो एरियातिर। अब यसमा चाहिँ स्मार्ट मनीको इन्ट्री छ, तर पनि प्रफिट छ भने निस्किँदा पनि ठिकै हुने देखिन्छ है। र त्यसपछि अर्को कमेन्ट कुन भन्नुभएको थियो, आरएलएफएल है। आरएलएफएल को के छ अवस्था, आरएलएफएल है। रिलायन्स फाइनेन्सलाई हेर्ने हो भने करिब करिब सपोर्टको आसपासतिर आएको छ, घट्दाखेरि भोल्युम केही छैन भने यो चाहिँ तपाईँले ब्रोकरको होल्डिङ हेरेर पनि रणनीति बनाउन सक्नुहुन्छ। अब चाहिँ सेल गर्नुभन्दा पनि यो एरियाबाट केही पोजिटिभ हुन थाल्यो भने तपाईँहरूले पोजिटिभली हेर्ने हो। अब त्यही आन्दोलन नै चर्क्यो भने अलिकति असर गर्ला, नत्र भने करिब करिब नर्मल टेक्निकलबाट हेर्ने हो भने करिब करिब बाई गर्नुपर्ने एरियातिर यो एरियामा आएर केही पोजिटिभ साइन दियो भने बाई गर्नुपर्ने अवस्थामा चाहिँ पुगेको छ है। त्यस्तो डराउनु पर्दैन, वेट नै गरौँ भन्छ है। बरु अर्कोमा चाहिँ प्रफिट बुक गर्ने जिएचएलमा। र सोतर बनाए भन्नुहुन्छ, सोतर नै बनाए अब बजारमा चाहिँ अब त्यही त हो नि, आन्दोलन हुने जस्तो त्यस्तो भयो भने यस्तै हो, स्मार्ट मनीले आफ्नो पैसा एक्जिट नै गराउँछ। र एनएलजी र एनआरएन कतिसम्म घट्छ भन्नुभएको छ। अब एनएलजीमा चाहिँ अलिकति स्मार्ट मनीको एक्जिट देखिरहेको थियो अलिअलि, तब त्यस्तो डराइहाल्नु पर्दैन, यो सपोर्टकै आसपासतिर आएको छ, अब छ भने होल्ड नै गरौँ भन्छु होइन। होइन अब न्यू बाईका लागि हो भने अब सेटअप चाहिँ बन्न दिउँ, अहिले बाई नगरौँ। कम्तीमा पनि यो एरिया 930 भन्दा माथि गएर सस्टेन भएपछि मात्रै तपाईँ न्यू बाई गर्नु, अहिलेका लागि वेट एन्ड सी। र अब एनआरएन भनेको त करिब करिब आज रिकभर हुन खोजिरहेछ, यो सपोर्टको एरियामा आएर बढ्न खोजिरहेछ भने अब किनिराख्नु भएको छ भने वेट गरौँ। यो एरियातिर आउँदाखेरि चाहिँ सेल 1550 को त्यो एरियातिर पुग्यो भने सेल गर्दा नै राम्रो हो। र अहिलेका लागि वेट एन्ड सी है। आज भोल्युम सहित वृद्धि छ, अब यसमा 58 नम्बर ब्रोकरले खेलिरहेछ, त्यो अनुसार पनि यो स्टक चलिरहेको छ। अहिलेका लागि वेट एन्ड सी भने बाईका लागि नै वेट भन्छु र सेलका लागि नै वेट, तर वान क्यान्डल बेसिसमा बाई सिग्नल दिएको छ। र त्यो सँगै अब हामी अर्को कमेन्ट हेरौँ। राजुजी लभ रियाक्ट गर्नुभएको छ, thank you so much. र यो भिडियोमा कमेन्ट यति नै छन्। र अब भने हामी सब इन्डेक्सहरूको अवस्था के कस्तो रहेको छ त्यो हेरौँ है। सबैभन्दा पहिला ब्याङ्किङलाई हेरौँ, ब्याङ्किङको अवस्था के कस्तो रहेको छ। ब्याङ्किङलाई हेर्ने हो भने ब्याङ्किङ अप ट्रेन्डमा छ, आज केही पोजिटिभ भएको छ, समग्रमा पोजिटिभ नै हो, तर अलिकति त्यही त हो हाम्रो राजनीतिक कारणले अलि दबावमा रहेको छ, समग्रमा पोजिटिभ छ। यो एरिया भनेको लगानीका लागि हेर्ने एरिया हो। अब बजारमा माहौल बन्न थाल्यो भने इन्ट्रीका लागि पनि हेर्न सक्नुहुन्छ। ब्याङ्किङ पछि हाम्रो डेभलपमेन्ट ब्याङ्क हेरौँ। डेभलपमेन्ट ब्याङ्क के देखिन्छ त, हिजो अलिकति पोजिटिभ देखिएको थियो, अप्पर रिजेक्सन भएको छ, आज अलि सेलिङ देखिन्छ। समग्रमा एग्रेसिभै भइहाल्नुपर्ने अवस्था छैन है। डेभलपमेन्ट ब्याङ्कमा चाहिँ लो क्याप डिस्ट्रिब्युट गर्न नसकेकोले एक दिन चलाएको जस्तो चाहिँ देखिरहेको छ। र तपाईँहरूले हाई क्याप स्टकहरूतिर चाहिँ लगानीको हिसाबले चाहिँ लिन सकिने अवस्था नै छन् है। र डेभलपमेन्ट ब्याङ्कपछि फाइनेन्सलाई हेरौँ। फाइनेन्स पनि अलि तल्लो एरियामा आज रियाक्सन चाहिँ देखाएको छ, तर पनि त्यति एकदमै एग्रेसिभ भइहाल्नु पर्दैन, वेट एन्ड सी नै भने फाइनेन्समा पनि। माइक्रो हेरौँ, माइक्रोको अवस्था के कस्तो रहेको छ। माइक्रो पनि घटिरहेको छ, सपोर्टको एरियामा छ। अब पोजिटिभ क्यान्डल बन्न थाल्छन्, एग्रेसिभ बायरहरू एक्टिभ हुन्छन् भने तपाईँले बाईका लागि हेर्न सक्नुहुन्छ, नत्र भने अहिलेका लागि त्यस्तो एग्रेसिभ भइहाल्नुपर्ने अवस्था देखिँदैन। र अब हामी म्यानुफ्याक्चर हेरौँ है, म्यानुफ्याक्चर के कस्तो देखिन्छ। म्यानुफ्याक्चरलाई हेर्ने हो भने सपोर्टको एरियामा केही पोजिटिभ हुन खोजेको छ, तर अप्पर रिजेक्सन भएको छ र एग्रेसिभ बायरहरू एक्टिभ भयो भने हेर्न सक्नुहुन्छ, नत्र भने वेट है। र यो एरियामा अब पोजिटिभ बन्यो, भोल्युम पनि बढ्न थाल्यो, आजको क्यान्डलको हाईलाई पनि ब्रेकआउट गरेर गयो भने मात्रै हेर्ने हो। र अब इन्भेस्टमेन्टलाई हेरौँ है। इन्भेस्टमेन्ट र अदर सेक्टर चाहिँ एकदमै राम्रो बढ्न खोजेका थिए र इन्भेस्टमेन्टलाई हेर्ने हो भने यो एरियादेखि आज पोजिटिभ भएको छ र अब भने इन्भेस्टमेन्टले यो एरिया 10 भन्दा माथि गयो भने तपाईँहरूले हेर्न सक्नुहुन्छ है। 10 भन्दा माथि गयो भने अझ हेर्न सक्नुहुन्छ के भयो, यो ब्रेकआउट गर्यो करिब यो हाई एरियामा गयो, अझ घटेको छ भने अब बढ्दाखेरि चाहिँ यो 10 भन्दा माथि गयो भने तपाईहरुले चाहिँ के गर्न सक्नुहुन्छ त बाइका लागि हेर्न सक्नुहुन्छ। र अब अदर सेक्टरलाई हेरौँ है, अदर सेक्टरको अवस्था के कस्तो रहेको छ। अदर सेक्टरलाई हेर्ने हो भने अदर सेक्टर भोल्युम केही कमाएको छ, आज केही रियाक्सन चाहिँ देखाएको छ। र अब अदर सेक्टरमा बाई गर्नका लागि यो एरियाको भन्दा माथि जान दिनुहोस् है, तपाईले 2460 65 भन्दा माथि गएपछि मात्रै बाईका लागि हेर्ने हो। अहिले वेट एन्ड सी, त्यस्तो एग्रेसिभ भइहाल्नुपर्ने अवस्था चाहिँ देखिएको छैन। हस्त साथीहरू, अहिलेलाई यो भिडियो यति नै, बाँकी कुराहरू आउँदा भिडियोहरूमा गर्ने नै छु। भिडियो हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।